गणेशजीको मन्दिर मूर्ति। एक्सर्साइज गर्ने ठाउँ रहेछ यहाँ त। ल अर्को गर। Hi guys, welcome to my new vlog. Guys, आज हामीहरू नगरकोट जाँदैछौँ। अहिले भक्तपुर कटिसक्यौँ, अझै लाग्छ होला यहाँबाट 40 मिनट जति। यति धेरै गर्मी छ, पसिनाले नुहाइसक्यो। देखाउ बाबु, देखाउ मेरो पसिना। यति त तराईमा नै छैन होला पसिना त। बाटोहरू एकदमै ठिक छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै त्यति भिडभाड पनि छैन अनि फराकिलो पनि छ बाटो। अहिले हामीहरू भक्तपुरमै छौँ भनौँ न, भक्तपुर अब कटेर अगाडि आइसक्यौँ। अनि यहाँ सिन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ साइड भ्यूहरू। बाटोको कुरै नगरौँ, बाटो एकदमै राम्रो छ साथी। सो पछाडि पनि क्यामेरा देखाइदिउँ न त।
नगरकोट जाँदैछौँ आज।
Hello hello hello. So guys, अगाडिबाट लेफ्ट र राइट जाने बाटो छ। अब हामी कन्फ्युज भयौँ राइट जाने कि लेफ्ट जाने, तर यहाँ सोधेपछि तलको बाटो लेफ्ट राइट जाने भन्ने कुरो आयो। ल हामीहरू राइट लागेर निस्क्यौँ गाइज। अब गाइज हामीहरू नगरकोट आइपुग्नै लाग्यौँ, आइपुगेनौँ भनौँ न। अनिखेरि अलिकति 3-4 किलोमिटर बाटो चाहिँ कच्ची रहेछ, त्यो पिच भएको छैन, पिच हुने अवस्थामा चाहिँ छ तर भइसकेको छैन गाइज। यो हेर्न सक्नुहुन्छ, बाटो पिच नभए नि एकदमै राम्रो छ, त्यस्तो खाल्टो खुल्टो त छैन गाइज। सो अब होटलहरू पनि आउन लागिसक्यो, ठाउँ ठाउँमा होटलहरू पनि छ। हाम्रो होटल चाहिँ अलि अगाडि नै छ गाइज। सो यहाँ अलिकति बिगेको छ बाटो, त्यसपछि खासै केही छैन। अब हाम्रो होटल पनि आइपुग्नै लाग्यो, अब 2-3 मिनटमा सायद आइपुग्छ होला। यो चाहिँ खोइ कुन होटल हो, यो अर्को ठुलै होटल रहेछ। हाम्रो होटल चाहिँ अलि योभन्दा अगाडि छ, अझै तल छ। सो बाटो अब यस्तै हो, अब केही दिनमा यो पनि पिच हुन्छ होला, त्यसको लागि समस्या छैन। बाटो त्यो गाडी बाइकहरूको लागि आउन जान एकदमै ठिक छ। ल गाइज, अब हाम्रो होटल आयो जस्तो छ, यहाँबाट देखिरहेको छ। ठ्याक्क हामी होटलमै आइपुग्यौँ गाइज। होटल आयौँ क्या हो?
होटल कन्ट्री भिला, ल ठ्याक्कै आएछ होटल।
यसैमा हो हाम्रो?
अँ, हो यो होटल। त्यहाँ माथि छ पार्किङ। ल पार्किङमा राखिदिउँ ल, होटल आइपुग्यो।
हाई गाइज, अहिले हामीहरू नगरकोट आइसकेको छौँ। होटलमा छिरिसक्यौँ, यही होटलमा बसेछौँ हामीहरू। अहिले हाम्रो welcome drink आइसक्यो। होटलमा छिर्ने बित्तिकै स्प्राइट पाएछौँ welcome drink. उता मेरो पनि ल्यायो त। Welcome drink खानु पऱ्यो अब। एकदम तातो तातो मौसममा चिसो चिसो स्प्राइट। सो अहिले अब हामीहरूलाई रुम पाइसकेको छ। अब हामी आफ्नो लगेजहरू झिकेर रुमतिर लाग्छौँ गाइज। यहाँ शुभले लगेज झिक्दैछ। खोल्यो टिकी खोल्यो। यो चाहिँ मेरो ब्याग। सो यहाँ अब होटलको मान्छे नै आइसक्नु भएको छ लगेज लिनको लागि। अब हामी आफ्नो रुमतिर लाग्छौँ गाइज। सो अब यहाँ होटल पनि देखाउने छु, के कस्तो छ भित्र, के कस्तो सरसफाइ छ भनेर। सो अब यहाँबाट तल अझै तल जानुपर्छ। यहाँ माथि चाहिँ होटल हो खाना डिनरहरूको लागि। अब यहाँ चाहिँ रुमहरू चाहिँ यता तलै नै छ। होटल चाहिँ एकदमै ठुलो छ, होटल त एकदमै ठुलो छ गाइज यो। यता हेर्न सक्नुहुन्छ, यहाँ सिन भ्यूहरू पनि एकदमै राम्रो देखेको रहेछ। यहाँ वाटरफल रहेछ, बन्द छ अहिले। सो अब यहाँबाट पनि सिधै जाने हो। ल गाइज, यहाँ अब हाम्रो रुम आउनै लाग्यो। कति नम्बर रुम हो हाम्रो?
यहाँभित्र नै सफा छ, एकदमै सफा छ गाइस। यता पनि यो रुमहरू नै हो, सबै रुम नै हो। ल अब हामी रुमतिर पुग्नै लाग्यौँ। रुम आउन लाग्यो गाइस हाम्रो।
यो चाहिँ टोयलेट, एट्याच टोयलेट बाथरुम।
ल
ठिकै छ रुम। 5 स्टार होटल हो कि 3 स्टार होटल छ?
स्टारमा।
आइरहेको छ।
र यहाँ वाटरफल छ, अहिले चलिरहेकै छ वाटरफल, बन्द छ सायद अहिले, बन्द छ यो। यहाँ चाहिँ हाम्रो
गणेशजीको मन्दिर मूर्ति, गणेशजीको मूर्तिको कस्तो राम्रो रहेछ। अब टेबल टेनिस खेल्नु पर्ला एकछिन।
सो यहाँ टेबल टेनिसको लागि पनि छ व्यवस्था, खेल्ने ठाउँहरू छ। सो यता अरू साइडतिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सफा छ गाइज यो होटल। जस एकदमै राम्रो छ, बस्नदेखि लिएर सरसफाइदेखि लिएर जस मलाई एकदमै राम्रो लाग्यो। यो होटल पनि ठुलो छ। र यो चाहिँ के हो, यो पुरै चाँदै छ त के हो, चाँद नै बनाएको रहेछ यो, राति फोटो खिच्नलाई होला यो। सो यहाँ बसेर हेरौँ न त, वा हलिँदा त हलिँदैन, यो राति फोटो खिच्नलाई हो। र यताबाट अब साइड भ्यू पनि एकदमै राम्रो देखिँदो रहेछ गाइस। यहाँ यो झुलुवामा बस्नु ल।
यति मात्रै हो।
अरू यता होटलहरू हेर्न सक्नुहुन्छ, धेरै नै ठुलो छ गाइस यो, एकदमै तलसम्म छ, एकदमै राम्रो व्यवस्थित गरेर बनाइएको छ। यहाँ बच्चाहरूलाई खेल्नको लागि पनि छ, सबै ध्यानमा राखेर एकदमै राम्रो होटल बनाएको छ गाइस यो। जस यहाँ आएपछि बोरिङ फिल हुँदैन, बच्चाहरूलाई पनि खेल्ने ठाउँदेखि लिएर सबै कुरा छ गाइस। स्विमिङहरू पनि छ यहाँ। र यहाँको सिनहरू पनि एकदमै राम्रो देखिँदो रहेछ यहाँबाट। वाह दामी छ।
जुम गर्दा सुबेशमा।
र यहाँ यो बस्तीहरू रहेको छ नगरकोटको, यो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। जुम गरेर नै म देखाइदिन्छु। ल हेर्नुहोस्, जुम गर्दा नै धेरै घना बस्ती त छैन, तर जस घरहरू चाहिँ छ, एकदमै टन्नै नै छ, मजाको देखिँदो रहेछ। खोला नालाहरू पनि छ। र यहाँबाट एकदमै माउन्टेन भ्यू त देखिँदैन, तर जस राम्रै भ्यू देखिँदो रहेछ। तलसम्म छ गाइज यो होटेल। र यता छेउबाट हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कन्ट्री भिल्लाको वाटरफल बनाइएको छ। यही हो हामी यहाँ बसेको होटेलको name, country hotel country villa.
Hotel country villa यसैमा बसेका छौँ आज हामीहरू नगरकोटमा।
सो यहाँबाट हेर्नुहोस् गाइस, कति ठुलो छ होटेल यो। अब हामी अलिक तल गएर पनि देखाइदिन्छौँ साथीहरू।
ल यहाँको होटल ठुलै रहेछ।
यदि तपाईँहरू यो च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनु होला। तपाईँको एउटा सपोर्टले मलाई धेरै नै मनोबल बढाउनेछ र आउने दिनहरूमा म त्यही नयाँ नयाँ ब्लगहरू लिएर आउनेछु। र गाइज यहाँ पुल गेम पनि रहेको छ, यसो खेल्नको लागि चाहिँ एकदमै जे होस् सबै कुराको व्यवस्था पनि मिलाइएको छ। र यहाँ दाइ भाउजूहरूले पनि खेल्दै हुनुहुन्छ पुल गेम।
नागो त छैन चल्छ।
मैले त खेलेको छैन, म नि आज फर्स्ट टाइम नै खेल्ने हो यो। ओ सेट झन्डै पिलेको थियो गाइस। अब यहाँ दाइले ल्याउनै हुन्छ होला। ओ लो लो लो, 1 2, यता यता यता, के ओ my God, के हो त यो त सबै।
ले खेल्दैछ पुल स्नुकर।
सुले पनि ट्राई गर्दैछ, सुपको पनि मलाई लाग्छ फर्स्ट टाइमै खेलिरह यो। ओ झन्डै पिलाएको,
So come on.
मैले नि ट्राई गरौँ।
हल्ला।
एउटा गएर एकदमै खुसी भयो गाइज म, पनि फिल छ कि।
Oh no no.
So guys pool game सकेपछि यो पनि एउटा गेम रहेछ, खोइ यो कुन गेम हो?
के क्यारम बोर्ड हो? यहाँबाट पलबाट छिराउने हो?
सुबु ल, तिम्रो पहेँलो, मेरो रातो त छँदै छैन। ल यता फेरि खेल्ने यो गयो त। ओ खोइ यो कुन गेम हो थाहै भएन।
गाइज गेमहरू पनि खेलिसकेपछि अलि यता बाहिरतिर निस्केर भ्यू हेरेको। अब अलि होटेलको तलतिर पनि हामी जाँदैछौँ। तल पनि छ यसको, धेरै नै ठुलो छ। यहाँ स्विमिङ पुलहरू पनि छ गाइज। र हेर्दै जाऊँ, यहाँ चाहिँ यो गार्डन रहेछ यो होटेलको। जोस राम्रो व्यवस्था गरिएको छ साथीहरू। अब हामी यहाँबाट तल जान्छौँ। यता तल जाने एकदमै तलैसम्म छ यो होटेल।
कहाँसम्म जान्छ र? सबै तलै जाने हो क्या? स्टेप बाई स्टेप रहेछ।
ए भन्नै पर्ने धेरै ठुलो होटेल छ यसमा गाइज, धेरै रुमहरू छ। अब यहाँबाट तल जाने कि राइट जाने? जति हामीहरू तल नगएर यता राइट गएर हेर्छौँ, राइटमा के छ।
होटेल हो यो, लास्टै ठुलो होटल रहेछ त। यो पनि सबै रुमहरू हो। यता नि रुम छ। ओ यता के छ यो? जिम एक्सर्साइज गर्ने हो कि क्या हो? एक्सर्साइज गर्ने रहेछ यता।
मर्निङमा जतिखेर गरे नि हुन्छ जस। वा एक्सर्साइज नै रहेछ गाइज, यहाँ एक्सर्साइज गर्ने नै हो यो। जस प्राय पार्कहरूमा नि यस्तो राखिरहेको हुन्छ।
यो त सेटअप धेरै फोहोर छ, यसमा नबसौँ। ए यो त्यहाँबाट गर्नु सबै आउने गरी। यो चाहिँ के हो? ए एप्स, सिक्स प्याक एप्सको आइरहेको छ, सिक्स प्याक पनि रहेछ। यो चाहिँ कार्डियो। ए कसरी गर्ने हो? यो त गर्नै आएन त मलाई, के हो यो गर्न आएन। यो चाहिँ एप्सको धेरै रहेछ है। यो चाहिँ के हो? गाडी चलाउने ह्यान्ड एक्सर्साइज। ए यो भएपछि त गाडी यहीँ चलाइन्छ नि, गाडी चलाउनै परेन। ए यो चाहिँ सोल्डर यता होला, यो ट्राइसेप रहेछ, धेरै रहेछ त। यो पनि गाडी भयो। यो चाहिँ ओ my God, यो चाहिँ के पो रहेछ? ल यहाँ आयो। अब कस्तो डर लाग्यो मलाई त। वाउ मजा आयो, उडे जस्तै भएछ त। बन्द गर। के मजा आइरहेछ? ओहो ओहो, फास्ट फास्ट, अझै फास्ट। राइट, एक्सर्साइज गर्ने ठाउँ रहेछ यहाँ त। ल अर्को गर त। शुभ, कुन गेम खेलिरह यो?
आर्चरी।
यसमा के कुनमा हाल्नुपर्छ? येल्लो, ब्लू, रेड कुनमा? येल्लोलाई टार्गेट गर्नुपर्छ।
सो गाइज एक्सर्साइज गरिसकेर यता तल आएपछि यहाँ अर्को गेम पनि रहेछ।
खै त। ओ
पुरै आइरहेछ।
रोचेको परेन यो।
मेरो पनि त्यस्तो भएको थियो।
4, 6 हुन्छ क्या? Oh, 5.
So guys, archery game खेल्दा खेल्दा यहाँ साँझ परिसकेको छ। अब यहाँ इभिनिङ टाइम भइसक्यो गाइज। यहाँ हेर्न सक्नुहुन्छ एकदमै वेदर एकदमै राम्रो छ, भ्यूहरू पनि एकदमै राम्रो आइरहेको छ गाइज। अब यहाँ हेर्न सक्नुहुन्छ गाइज कति ठुलो छ यो होटल, एकदमै लामो होटल छ गाइज यो। यहाँ बस्न एकदमै रमाइलो हुँदो रहेछ, त्यस्तो बोरिङ फिल चाहिँ हुँदैन। यहाँ होटलहरू पनि यहाँ चाहिँ अब बसेर डिनर सिनर गर्ने। ल अब हाम्रो डिनरको पनि टाइम भइसक्यो र यहाँ डिनर गर्ने मान्छेहरू पनि टन्नै आएको छन्। यहाँ म देखाउँछु डिनरमा के के छ हाम्रो। राइस, पुलाव, अरू यहाँ चाहिँ यो चाहिँ दाल फ्राई, चाउमिन, अरू थुप्रै आइटमहरू छ यहाँ गाइस। ए धेरै आइटमहरू छ यहाँ डिनरको लागि। धेरै मान्छेहरू आएका छन् गाइस यहाँ होटलहरूमा। ठुलो होटल छ यहाँ, धेरै मान्छे पनि अटो पनि रहेछ। र यहाँ स्न्याक्समा चाहिँ पापड छ, कफी छ, अरू थुप्रै आइटमहरू छ गाइस यो। सो गाइस पहिले हामीहरू अब यहाँ स्न्याक्स लिएर अनि डिनर गर्नेछौँ। अहिले स्न्याक गर्दैछौँ,
कसी बनाएको
अहिले स्न्याक खाँदैछौँ गाइस
Candle dinner.
Candle डिनरको साथमा। धेरै नै गेस्टहरू आएको छन् गाइस यहाँ होटलमा, एकदमै प्याक छ।
सो के खायो?
खाइरह।
डिनर मिठो छ?
राम्रै छ, राम्रै छ,
हँ? 5 स्टारको खाना कस्तो मिठो लाग्यो? हँ?
मिठो लाग्यो।
हो र।
सो गाइस अब हामीहरू डिनर गरेर सुत्नेछौँ। यहाँ धेरै लेट पनि भइसकेको छ। अब भेट्नेछौँ भोलि मर्निङमा सनराइजको साथमा।
के खाइरहेको छ तिमीले?
हेरौँ कस्तो भ्यू देखिदिनेछ अब यहाँबाट। सो अहिलेलाई good night, good morning guys. हेर्न सक्नुहुन्छ यहाँ
सिन त दामी छ त।
Morning view.
आयो सनराइज आइरहेछ। सोको यहीँबाट आइरहेछ। ल हेर्नुहोस् दामी सिन छ। सनराइज भइरहेको छ। हो हो आइरहेछ। ल हेर्नुहोस् दामी सिन छ है साथीहरू। वा कस्तो दामी सिन आएको है यो। ल हेर्नुहोस्। ओहो हो, वा कस्तो राम्रो भ्यू छ अब यहाँ हाम्रो नगरकोटबाट। दामी, पैसा असुल भयो। राइट, कुन होटलमा बसेको छौँ हामी? कन्ट्री भिला, दामी होटल रहेछ गाइज। तपाईँहरू पनि यहाँ आएर मजाले लिन सक्नुहुन्छ। कन्ट्री भिलाको खानाहरू पनि एकदम राम्रो राम्रो छ यहाँ, मिठो छ। होटल त धेरै नै ठुलो छ, अघि नै मैले देखाइसकेँ। ल हेर्नुहोस् हाम्रो सनराइज।
दार्जिलिङ गए जस्तै भएछ त। गाइज, ल हेर्नुहोस्, हाम्रो रुमबाट नि कस्तो मजाको भ्यू देखिन्छ। वाह, हिमाल चाहिँ अहिले देखाएको छैन, अब अहिले आउँछ, बादल भएपछि देखिन्छ।
सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, वाटरफल एकदमै राम्रो भइरहेको छ। र यहाँ हाम्रो गणेशजीको मूर्ति पनि छ। एकदमै दामी वाटरफल छ गाइज। सो गाइज, अब हामीहरू होटलबाट चेकआउट भएर काठमाडौँतर्फ लागिसकेको छौँ। यहाँ फर्किरहेको अवस्था छ यो। सो गाइज, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अहिलेको लागि बाई। फेरि भेट्नेछौँ हामी नयाँ राम्रो भ्लग लिएर।